हामी छौँ अहिले रात्रिकालीन मेला अमाहा सिमसारमा। अनि
एकदम यता लाइटिङ
एकदम बब्बाल मेला चलिरहेछ अहिले चाहिँ। रोटेपिङ भन्नुहुन्छ भने बब्बाल तरिकामा चलिरहेछ, कोलम्बस पनि चलिरहेछ, सामानहरू किनबेच चलिरहेछ। हेलो, भर्खर आउनु भएको? ए राम्रो देखिरहेछ। रेसुको त झन् राम्रो देखिन्छ, तपाईँको पनि देखिन्छ। दिउँसो देखिँदैन, राति आँखा देखिन्छ। नमस्ते साथीहरू, न्यू डे न्यू भ्लग आइसकेको छ। आजको भ्लग कुन टपिकमा रहेको छ भन्ने कुरा तपाईँले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनु नै हुनेछ। किनभने चाहिँ त्यो अगाडि चाहिँ मलाई पनि थाहा हुँदैन नि त, अनि मलाई पनि थाहा नभइसकेपछि तपाईँहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। तपाईँहरूले अन्तिमसम्म हेरेपछि तपाईँलाई थाहा हुन्छ, अनि मलाई पनि थाहा हुन्छ नि त म के कन्टेन्टमा बनाउँदैछु भन्ने कुरो मलाई पनि भरे मात्रै थाहा हुन्छ। सो अहिले चाहिँ हामी अमाहा सिमसार मेला जानको लागि रेडी हुँदैछु। अनि तलबाट साथी छ, साथीसँग जाने हो। अमाहा सिमसार मेला कस्तो छ के छ म तपाईँलाई देखाउने नै छु। सो आज कन्सर्ट, साइड कन्सर्ट पनि होला, म्युजिक कपिराइट लाग्न सक्छ। भिडियो फेसबुकमा आएको छ, कपिराइट लाग्ने भिडियो म्युजिकल कन्सर्ट फेसबुकमा छ, तपाईँले फेसबुकमा गएर हेर्नु होला। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। अनि आज मैले कपाल काटेको क्या, दारी पनि काटेको, कस्तो देखिरहेको छ भन्नु होला। पहिलाको ठिक थियो कि अहिलेको ठिक थियो भन्नुहोस्। त्यही अनुसारले म फेरि अर्कोचोटि नेक्स्ट टाइम भिडियो बनाउने छु, कपाल काट्ने छु है त। अनि अहिले चाहिँ म चल्दिसकेँ है त, टक्क लाएर है साइकलमा। अब गाडीमा त जान सकिँदैन है, साइकलमै जाने हो जान चाहिँ। अनि म तल साथीसँग घर जानुपर्ने हुन्छ, साथीसँग जानको लागि अहिले जाँदैछु। अब हाइवेमा निस्किनुपर्ने हुन्छ। अब पब्लिकमा बोल्न फेरि मलाई खासै आउँदैन, भिडियो हेर्दै गर्नु होला आजको पब्लिक कस्तो हुन्छ हेरौँ। फाइनली आइसक्यो अमा मेला। अनि हाम्रो दोस्त अगाडि, अनि अर्को दोस्त भनेको पर स्टेजमा टक्क गीत गाउनको लागि तयारी भएर बसिरहेको छ क्या, हाम्रो गायक हो नि त।
नर्मस भइरहेको
मेला तथा पर्यटन प्रबन्धन मेला 2082 ललित गुरुङका अध्ययन केन्द्र तथा
अनि मान्छे चाहिँ अस्तिको जति नै क्या मान्छे छैनन्,
मेला स्थान रहेको छ गुरुङ टोल र तपाईँहरूले देखिरहनु भएको छ मनोरञ्जन दिनु भइरहेको छ भन्ने मेरो आश्वासनको साथ तपाईँहरू आउनुहोस्, सुन्नुहोस् र आउनुहोस्।
जस्ताको जस्तै छ क्या मान्छे चाहिँ अलि धेरै हुनुपर्थ्यो। आज त लास्ट दिन हो नि त, लास्ट दिन पनि मान्छे छैनन् क्या।
र तपाईँको ओझेलमा परेको कला छ भने यहाँ फेरि पाएर तपाईँले नाच्न जानुहुन्छ भने।
टक्क अनि सुमन दोस्तको के छ खबर, हामी बुझ्ने नै छौँ। Welcome guys Oma Pokhari. साथीहरूसँग घुमफिर चलिरहेछ, घाँस फुलेर एकदम राम्रो भइरहेछ है, हरियाली अनि सेतै घाँस फुलेपछि त्यसै राम्रो पोखरी। साथी चाहिँ अहिले यहाँ काँसबारीमा लडीबडी खेलेर घाँस पुस्दैछ।
मलाई यहाँ पुस्न लाखको लागि छ।
फुलहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो फुलेको छ है। आज चाहिँ अमा सिमसार मेला लागिरहेछ।
उहाँ चाहिँ मेला लागिरहेको छ, देखाइदेऊ।
आजको मेला, आज भनेको लास्ट दिनको मेला हो यो। 3 दिन मेला लाग्यो। अनि म अस्ति एक दिन आएँ, हिजो आइनँ र आज फेरि पनि आएको छु। हिजो चाहिँ म आउनु भ्याइनँ। अनि पोखरी भ्यू देख्न सक्नुहुन्छ, क्या गजब छ। अनि हामीसँग पर मन्दिर छ है, जुन यो चाहिँ विशेष पूजाको लागि आज वैशाखको मेलामा पूजा गरिन्छ विशेष। अनि सेल्फी पुलको पनि व्यवस्था छ, फोटो खिच्नको लागि, भिडियो गर्नको लागि एकदम राम्रो। यहाँ चाहिँ बस्नको लागि पनि एकदम सुविधा छ। अनि फ्री नेटको पनि व्यवस्था छ। तपाईँहरूलाई म नेटको राउटर पनि देखाइदिन चाहन्छु। यहाँ राउटर राखेको छ, फ्री नेटको व्यवस्था छ। अनि हाम्रो यस्तो राम्रो भ्यूमा अनि यस्तो राम्रो गायकको फेस हेरेपछि त तपाईँहरूलाई पनि अब त्यो एउटा गीत सुनौँ सुनौँ लाग्छ होला। दोस्त गाइदियो त एउटा गीत, म भाइरल भइहाल्छु कि।
होइन यार, अहिले स्टेजमै गाउँ यार।
उसको चाहिँ स्टेज पर्फर्म छ आज है मेलामा। अनि वाइड एङ्गलबाट गरेकोले मेला खासै राम्रो देखिएन। अहिले चाहिँ हाम्रो सुमन दोस्त यहाँ गीत गाउनको लागि रेडी भएर बसिरहेको छ। अनि क्यामेरा यहाँ छ है।
यहाँ बनाउन
ल तिमी खिच न,
नआइज है त।
भिडियोमा लगेर खिचियो त 10 मिनटको भिडियोमा, ओ 10 मिनटमा लगेर। फाइनली स्टार्ट भइसक्यो दोस्त, सुरु सुरु
ए है बैगुनी रहेछौ नि मायालु अनि
त्यति हो।
छोड्दै
ए दामी दामी, एक लाइक गरिदिउँ सुमन दोस्तको लागि। सुमन दोस्तको फेसबुक आइडी सुमन लामिछाने सर्च गरेर हेर्नुलाई उसको फोटो छ होइन। ऊ चाहिँ सङ्घसभा आइडल, ए सरी उदयपुर आइडल कतिमा पुगेको त?
टप 5।
टप 5मा पुगेको। अब भोटिङ राउन्ड पुग्न बाँकी छ। भोटिङ राउन्डमा पुगेपछि चाहिँ सुमन दोस्तलाई हामी चाहिँ 100 रुपियाँको भोट गरिदिने हो, जति आउँछ त्यति। ओइ भोटिङ सिस्टम चाहिँ पैसाको हो कि अर्को हो? अनि सबजना आउनु होला।
गद्दारी करबे
यतिखेर चाहिँ आमा पोखरी एकदम राम्रो छ।
गद्दारी करबे।
संसार अमा यो त सामान्य हो क्या, उतापट्टि अझ झन् ऊ पारिपारिपट्टि कस्तो दामी दामी फुलेको छ क्या घाँस।
तर हामी त्यहाँ उता गएनौँ होइन।
हामी चाहिँ उता गएर देखाउन सकिनौँ।
तपाईँहरू नआउने ठाउँ पनि छ, आउनु होला।
पौडी खेल्नको लागि पनि सुविधा छ रिभर साइड, तर त्यहाँ चाहिँ भुइँसी पनि खेल्ने गरेको छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
होइन भैँसी त छैन यार, अलिक धमिलो हुन्छ धेरै मान्छे आएको।
ए धमिलो मान्छे धेरै भयो भने धमिलो हुन्छ अरे। अनि खानेपानीको पनि व्यवस्था ठाउँ ठाउँमा राखिएको छ, तपाईँहरू आउनु होला।
मात्र टिकट भनेको 10 रुपियाँ हो।
भित्र छिर्नको लागि टिकट ओन्ली 10
अधिक लाल सरको लागि के भन्दैन त दोस्त?
लाख, ओन्ली 10 रुपियाँ।
अधिक लाल सरको लागि के भन्दैन?
के भनिदिनु
प्रकाशको भ्लग हेरिरहेको हुन्छ भन्नुहुन्छ।
हार्दिक सरको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो बेला बेला हेर्दै हुनुहुँदो रहेछ। एक लाइक गरिदिनु सर, एउटा कमेन्ट पनि गरिदिनु, म तपाईँको सधैँ फ्यान हो।
सेयर पनि गरिदिनु बरु परेन सेयर।
सेयर परेन। यो चाहिँ कछुवा प्रजनन केन्द्र अरे। अनि यहाँ कछुवा चाहिँ मैले अहिलेसम्म देखेको छैन क्या, कछुवै छैन अहिलेसम्म। यहाँ कछुवाको अनुहार देखेको भए त मर्नु, कछुवै कस्तो हुन्छ देखेको छैन। अनि यहाँनिर एकदम पिकनिक स्पोट है त सबैजना।
उता उता पनि छ ठाउँ।
यो एरिया लगभग
सुदीप के गर्छ अगाडि? के गर्छ सुदीप?
यो एरिया चाहिँ लगभग होइन, तपाईँहरू जतिजना आए पनि जति मान्छे आए पनि यो कालाबन्जार एरियाको सुनसरी जिल्लाको जनसङ्ख्या जति छ त्यति चाहिँ यहाँ सबजना पिकनिक आउनुभयो भने सबैजना अट्नुहुन्छ, त्यति धेरै एरिया ठुलो छ यो।
बाघ पनि छ, छाला
पुछार लिँडे पुछार भाँचेको बाघ छ है, कछुवा पनि थियो त्यता।
पहेँलो पो हुने रहेछ त्यहाँ।
अस्ति चाहिँ मैले तपाईँहरूलाई माथि हात्तीको पुच्छर र सुन्ट नभएको देखाएको थिएँ भने आज फेरि अर्को भिडियोमा बाघको पुच्छरमा भएको भिडियो देखाउँदैछु। म यस्तै यस्तै ठाउँमा मात्रै पुगिरहेको हुन्छु क्या जहिले, कहिले के हुँदैन कहिले के हुँदैन।
त्यो साउन्ड काटेर
अगाडि टिकट सिस्टम चल्दैछ। अनि बालबालिकाहरूको लागि चिल्ड्रेन पार्कको पनि व्यवस्था छ। तपाईँहरूको नानीहरू लिएर आउनुभयो भने नानीहरूलाई यता भुल्याउन सक्नुहुन्छ। मात्र रु कति भने 50 रुपियाँ टिकट होला यहाँभित्र छिरेको, सायद त्यहाँ बोर्ड हेर्नुपर्छ, 50 रुपियाँ टिकट। तपाईँहरू सब घुम्न सक्नुहुन्छ। अनि पिकनिकको चाहिँ छुट्टै पैसा लाग्ने हुन्छ पिकनिक आउनेहरूको लागि चाहिँ।
अब उयसको लागि
पकाउने बनाउनेहरूको लागि 400, 300 देखि 400 सम्म र बनाएर खानको लागि मात्रै हो भने चाहिँ वानली 100। अहिले चाहिँ हामी अब बाहिरतिर जाँदैछौँ, होइन निस्किनु पर्ने हुन्छ नि त यहाँबाट, मेला पनि हेर्नुपर्ने हुन्छ। अब हामी निस्किन्छौँ अनि मेला देखाउने हुन्छ। मेलामा कपिराइट लाग्न सक्छ, फेसबुकमा गएर भिडियो हेर्नु होला, फेसबुकमा आउनेछ। यो चाहिँ आमा पोखरीको यो कुन खोला, सर्दु खोला होइन,
सर्दो खोला, सेल्फी पुल यता
सेल्फी पुलको व्यवस्था पनि छ। तपाईँहरू आएर होइन पुरै सेल्फी हानेर त्यो टिकटक बनाउन सक्नुहुनेछ।
डुङ्गे पुल,
अनि यहाँनिर अर्को यो के पुल हो,
काठे पुल।
यहाँ धेरै पुलको व्यवस्था छ होइन। सर्दु खोला यत्रो छ अहिले चाहिँ, पछि बर्खामा चाहिँ यो एरिया सबै ढाक्छ क्या।
अँ हौ,
यो जति पनि एरिया देख्नु भइरहेको छ होइन, यो सबै एरिया चाहिँ पछि सर्दु खोला बाढी आएपछि बगाउँछ, त्यो माथिको त्यो उता बाटो जाने बाटोसम्म सबै आउँछ क्या बाढी। यतिखेर चाहिँ अब पानी छैन नि त। यहाँ चाहिँ यो मेलाको लागि भनेको पार्किङ स्थल राखेको छ होइन, बस भ्यान पार्किङ अरे। तर यो ठाउँमा अहिलेसम्म मैले 3 दिन मेला लाग्यो, 3 दिन यहाँ कुनै पनि गाडीहरू पार्किङ गरेको छैन, पर छ।
बरु उहाँ पर
अनि सबै उता रोड साइड साइडमा चाहिँ राखेको छ क्या, ओह्रालो यतातिर कहीँ पनि छैन। मेलामा भर्खर भर्खर मान्छे आउँदै हुन्छ, अहिलेसम्म चाहिँ अब त्यति धेरै पनि मान्छे हुनुहुँदैन। गाई चिन्नुभयो त को हो? अब त दिपक गाउँली जस्तो देख्छु हो कि होइन हौ? दिपक गाउँली र बेबो जस्तो देखिरहेको छु यहाँ होइन। वास्तवमा मैले बेबोको अनुहार चाहिँ देखेकै छुइनँ, तर पानी खाने चाहिँ पक्कै दिपक गाउँली नै हुनुपर्छ।
यिनीहरूसँगै त कलेज तर जल्दी भेट्छ त।
हामी छौँ अहिले रात्रिकालीन मेला अमाहा सिमसारमा। अनि
एकदम यता लाइटिङ साइटिङ।
एकदम बब्बाल मेला चलिरहेछ अहिले चाहिँ। रोटेपिङ भन्नुहुन्छ भने बब्बाल तरिकामा चलिरहेछ। कोलम्बस पनि चलिरहेछ, सामानहरू किनबेच चलिरहेछ, आइसक्रिम चलिरहेछ, पान चलिरहेछ होइन। अनि यो खेलाउनाहरू सब चलिरहेछ। मेला चाहिँ लगभग सकिने बेला भएको, तपाईँहरू भन्नुहुन्छ होला बेलुकाको मेला भनेर, तर मेला सकिने बेला भयो। पुलिसले अघि गराउँदै थियो मेला, त्यो बत्ती बालेर बसिरहेको थियो, उठाउने बेला भयो भन्दै थियो होइन। तर यहाँ कन्सर्ट सुरु भएको छैन। धरानको ब्यान्ड र हाम्रो नडा कालाबजार नडाको सुमन चामलिङ राईको ब्यान्डले आफ्नो पर्फर्म प्रस्तुत गर्न बाँकी नै छ। तत्कालीन अवस्था यस्तो छ, मान्छेको अनुहार त खासै देखिँदैन नि होला कालो भएर है। भाइ पनि
अरू बेला त हामी अब छिटै जान्थ्यौँ घर होइन।
अरू बेला छिटो जान्छौँ। आज हामी यो मेला हेर्नको लागि बसिरहेको छौँ। जब यो मेला उठ्छ तब मात्रै हामी घर जाने भन्ने कुरो हुँदैछ, तैपनि हेरौँ। तर कन्सर्ट हेऱ्यो भने हामी गइहाल्छौँ। ढोकेला तिनीहरू कहाँ देखिँदैन,
कन्सर्ट हेरेर जाने हो होइन।
जसरी हुन्छ कन्सर्ट चाहिँ हेर्ने हेर्ने है। कोलम्बस दिनभरि त चलेको थिएन, अहिले त एकदम दामी पारामा चलिरहेको छ क्या। अनि सब किनबेच पनि चलिरहेको छ। दिउँसो मान्छे हुनुहुँदैन थियो, अहिले राति भने मान्छे कति धेरै आउनु भएको छ भने नि। आमामामा
हाम्रो त खोज्ने बेला भइसक्यो होला है घर।
घरमा न्युज हाल्नु पर्ने बेला भइसकेको छ। कहाँ गयो? हेलो, भर्खर आउनु भएको? ए राम्रो देखिरहेछ। रेसुको त झन् राम्रो देखिन्छ, तपाईँको पनि देखिन्छ। दिउँसो देखिँदैन, राति आँखा देखिन्छ। हाम्रो आन्टीहरू पनि भेटिनु भएछ होइन। अनि हाम्रो मम्मीहरू चाहिँ कता जानुभयो अरे, अनि आन्टीहरू चाहिँ यता आउनु भएछ। अब त अनुहार देखिँदैन होला है। अहिले चाहिँ हामी फर्किसकेको छौँ, रात परि पनि धेरै परिसकेको छ। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching.